होइन, मेयर साहब त नेपालकै सबभन्दा पारदर्शी व्यक्तित्व हो। हर्क साम्पाङज्यू न खानुहुन्छ न खुवाउनुहुन्छ, यो कुरामा तपाईँ ढुक्क भए हुन्छ। मैले उहाँलाई नजिकबाट चिनेको छु, बुझेको छु। नेपालको सबभन्दा पारदर्शी मेयर वा नेतामध्ये उहाँ एक हो, त्यसमा उहाँलाई सलाम छ, सल्युट। हर्क साम्पाङज्यूले 24 घन्टा सबै काम गर्नु त भ्याउनुहुन्न नि, उहाँको एउटा टिमलाई विश्वास गर्नुपर्छ। उहाँले त्यही टिमले उहाँमाथि बेइमानी गरिदियो भने म कुनै पनि साथीलाई लक्षित गरेर नराम्रो भन्न चाहन्न, तर कता कता त्यस्ता कुराहरू घाइरो गएर धरानका चिया पसल चोक चौताराहरूमा हामीले सुन्यौँ।
आफ्नो
वरिपरि घुमिरहेका केही मान्छेहरूको ट्र्याक रेकर्ड र हिस्ट्री पनि उहाँले निहाल्नु पर्यो। ती मान्छेका गतिविधि, तिनीहरूको रहस्यपूर्ण कारोबार, तिनीहरूको उठबस, तिनीहरूले एकदम अपारदर्शी तरिकाले चन्दाको धन्दा त गरिरहेका छैनन्। जस्तो
अहिले सुन्नमा आए अनुसार नेपालमा अभियन्ताको नाममा त अभियान चलाएर चन्दाको धन्दा गर्नेहरू धेरै छ भन्छन् होइन, तपाईँ के भन्नुहुन्छ सर यो विषयमा?
अब मैले त आफूलाई कहिले पनि अभियन्ता सोचिनँ, तर मैले यी अभियन्ता भनाउँदाहरूलाई धेरैजसोलाई नजिकबाट चिनेको छु। यिनीहरू सस्तो लोकप्रियताको आडमा चन्दाको धन्दा जरुर गर्छन्, घपलाबाजी गर्छन्। यिनीहरूले दुखी पीडितलाई सहयोग गर्ने नाममा विदेशबाट आएको पैसामा पनि यिनीहरूले घपला गरेका छन्। आवश्यक पऱ्यो भने म प्रमाणसहित पनि आइदिउँला मिडियामा। अब जहाँसम्म मलाई लाग्छ यी खुद्रा मसिना झिना मसिना मान्छेको विषयमा के टाउको दुखाउनु, के ठुला कुरा गर्नु, होइन? अब
होइन, जस्तै नि सर, कुनै भाइरल व्यक्तिको पछि लागेर, कुनै चर्चित व्यक्तिको पछि लागेर, कुनै सेलिब्रेटीको पछि लागेर, कोही बिरामीको नाउँमा, कोही चाहिँ के के पीडितको नाउँमा, कोही बाढी पहिरोको पीडितको नाममा विभिन्न शीर्षकमा चाहिँ चन्दा उठाइन्छ अरे होइन, कति पारदर्शिता हुन्छ भन्ने त्यहाँनिर कडा प्रश्न होला नि त सर।
होइन, यहाँ त अब यस्तो गभर्मेन्टको एक्सिस छैन। हाम्रो देशमा गभर्मेन्टको प्रेजेन्स एकदम कमजोर छ। जहाँ गभर्मेन्ट कमजोर छ त्यसको लुपहोल्समा छिरेर फाइदा उठाउने धमिराहरूको के कमी हुन्छ र? जस्तो सरकारले गरिब दुखी रोगी पीडित असहायलाई राम्रो गर्न सकेका छैन, जति गर्नुपर्थ्यो त्यति हुन सकेका छैन। अब त्यसमा देश विदेशमा रहेका भावुक सिधा सादा इमान्दार धन मन भएका अथवा धन कम भए पनि मन ठुलो भएकाहरूले निस्वार्थ तरिकाले दुखी पीडित रोगी असहायलाई सहयोग गर्छन्। अनि त्यो सहयोग आउँछ, यिनीहरू अपारदर्शी तरिकाले आफ्नो गोजीबाट एक सुका दिँदैनन्। तर हामीले जस्तो लाखौँ रुपियाँ हामीले गरिब दुखीको लागि दिएका छौँ आफ्नै गोजीबाट, यिनीहरूले त त्यसरी दिँदैनन्। खैर, योभन्दा पनि बदमासी कहाँ हुन्छ भने जब चुनाव जस्ता कामहरू हुन्छन्, जब केही पवित्र चिजहरू निर्माण गर्ने अभियान सुरु हुन्छ, जब कुनै ठुलो राजनीतिक उद्देश्य लिएर अत्यन्तै स्वच्छ पारदर्शी जीवन बिताइरहेको सफा नेतालाई, त्यस्तो इमेज भएको प्रशासक शासकलाई विश्वास गरेर देश विदेशबाट मानिसहरूले चन्दा पठाइदिन्छन् अथवा केही गर्नु है भनेर केही सहयोगहरू पठाइदिन्छन्। त्यसको दुरुपयोग भएको चाहिँ मैले यदा कदा पाउँछु।
विशेष धरानमा पनि विभिन्न शीर्षकमा सहयोगहरू माग्ने गरिन्छ, चन्दाहरू उठाउने गरिन्छ, खानेपानीको कुरामा होस्, चाहे सुम्निमा पारुहाङको प्रतिमा निर्माणको विषयमा होस् होइन, विभिन्न शीर्षकमा चन्दाहरू उठ्ने गरेका छन्, उठिरहेका छन्। अब यो ती उठेका चन्दाहरू कति पारदर्शिता छ भन्ने पनि एउटा प्रश्न आउला, तपाईँलाई के लाग्छ सर?
होइन, मेयर साहब त नेपालकै सबभन्दा पारदर्शी व्यक्तित्व हो। हर्क साम्पाङज्यू न खानुहुन्छ न खुवाउनुहुन्छ, यो कुरामा तपाईँ ढुक्क भए हुन्छ। मैले उहाँलाई नजिकबाट चिनेको छु, बुझेको छु। नेपालको सबभन्दा पारदर्शी मेयर वा नेतामध्ये उहाँ एक हो, त्यसमा उहाँलाई सलाम छ, सल्युट छ। उहाँले एक रुपियाँ पनि करप्सन गर्नुहुन्न, उल्टै आफ्नो गोजीबाट गरिब दुखीहरूलाई सहयोग गर्नुभएको छ। मैले बुझेको कुरा उहाँ असाध्यै इमान्दार भलाद्मी पनि हो त्यो अर्थमा। तर के हर्क साम्पाङज्यूको वरिपरिका उहाँका नजिकका सबै मान्छे दुधले धोएका छन् त? सब मान्छे 101 उम्दा छन्, सबै हर्क साम्पाङज्यूको मिसनमा पवित्र भावना र दिलका साथ सहयोग गर्ने, दिल दिमागका साथ सहयोग गर्ने मानिस मात्रै उहाँको वरिपरि छन्। एकचोटि उहाँले आफ्नो घेरालाई, आज पहिलोचोटि म भन्दैछु, मेयर साहब जस्तो चलाख भविष्य द्रष्टाले के विचार गर्नुपर्छ भने आफ्नो वरिपरि घुमिरहेका केही मान्छेहरूको ट्र्याक रेकर्ड र हिस्ट्री पनि उहाँले निहाल्नु पर्यो। ती मान्छेका गतिविधि, तिनीहरूको रहस्यपूर्ण कारोबार, तिनीहरूको उठबस, तिनीहरूले एकदम अपारदर्शी तरिकाले चन्दाको धन्दा त गरिरहेका छैनन्। जस्तो पूर्वाञ्चल जाँदा मलाई भयङ्कर दुःख लाग्यो, यो कुरा के कति साँचो सत्य हो, यसको सत्यापन पुष्टि पनि होस् म चाहन्छु। मैले सुने हर्क साम्पाङज्यू जो डकेन्द्र सिंह थेगिमलाई जिताउन कम्मर कसेर लाग्नु भएको थियो, डकेन्द्र सिंह थेगिमज्यूलाई सहयोग गरेको देश विदेशका धेरै साथीहरू हुनुहुन्थ्यो। त्यो त्यहाँ जो सहयोग भयो, आर्थिक सहयोग अरू, त्यसमा कता कता घपलाबाजी भयो रे अथवा अपारदर्शी भयो रे भन्ने कुरा घाइरो गहिरो सुनिएको छ। हुनसक्छ यो पूर्णतया अफवाह हुनसक्छ, भ्रम हुनसक्छ, गलत कुरा हुनसक्छ। यो कुरा साँचो नभइदियोस्, झुटो होस् र यस्तो भएको नहोस् र कहीँ कतै घपला नभएको होस्।
एकछिन।
तर एक होइन दुई होइन धेरै मान्छेबाट यो कुरा सुने मैले। सुन्दाखेरि आज मैले मिडियामा यो कुरा भन्नुपर्छ। यो कुरा यस बारेमा पनि मैले भन्नुपर्छ कि आदरणीय स्वच्छ छविका महान मेयर हर्क साम्पाङज्यूलाई यस्ता मानिसहरूले भोलि विवादमा नतानुन्, यस्ता मानिसहरूले उहाँको छवि धमिल्याउने कोसिस नगरून्। त्यही भएर अरूको त म कुरै गर्दिनँ, अरू आफै दोहोरो चरित्रका छन्, दोहोरो रूपका छन्, बाहिर देखाउने एउटा, भित्र अर्को छ। तर कमसेकम हर्क साम्पाङज्यू भने त भित्र बाहिर दायाँ बायाँ इधर उधर सम्पूर्ण हिसाबले शुद्ध हुनुहुन्छ नि। हो, उहाँ शुद्ध भएर मात्रै पुगेन कि उहाँको वरिपरिका सबै शुद्ध भयो भने त्यो पवित्र मिसनले पूर्णता पाउँछ। र यसपछि उहाँले चेक एन्ड ब्यालेन्स गर्नुपर्छ र उहाँले आफ्ना जासुसहरू छोड्नुपर्छ। मैले यो प्रचलित भाषामा भने 24 घन्टे निगरानी राख्नुपर्छ, कडा नजर राख्नुपर्छ त्यस्ता मानिसमाथि जो मान्छेलाई समाजले शङ्का गरेका छ।
हजुर हजुर हजुर। जस्तै छ नि त्यहाँनिर अब ठुला ठुला कन्सर्टहरू भइरहेका छन् होइन, त्यो सहयोगार्थ नै हो र स्पोन्सर गरिएका नै कलाकारहरू त्यहाँ बढी गइरहेका छन् होइन, अन्य सामान पनि सायद स्पोन्सर नै होलान्। अब त्यहाँबाट कति उठ्यो के उठ्यो त्यो ट्रान्सपरेन्सी छ कि छैन भन्ने पनि प्रश्न होला होइन।
यस्तो हो, यिनी विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी पाई पाई पैसाको हिसाब उहाँका साथीहरूले उहाँलाई दिनु पर्यो, दिनु पर्यो।
चित्त बुझ्दो जवाफ आउनु पर्यो।
जस्तो रसिद बिना यदि अपारदर्शी ढङ्गले पैसा उठाइएको छ भने त्यो विषय त एक दिन न एक दिन खुल्छ, सम्बन्धित मान्छेले त कुरा गर्छन्, त्यो विषय स्पष्ट हुनु पर्यो। दोस्रो, रसिदमा आएका सारा पैसाको हिसाब किताब चुस्त दुरुस्त राख्नु पर्यो, अकाउन्टलाई एकदम इन्ट्याक्ट राख्नु पर्यो। र अर्को कुरो के छ भने हर्क साम्पाङज्यूले 24 घन्टा सबै काम गर्नु त भ्याउनुहुन्न नि, उहाँको एउटा टिमलाई विश्वास गर्नुपर्छ। उहाँले त्यही टिमले उहाँमाथि बेइमानी गरिदियो भने म कुनै पनि साथीलाई लक्षित गरेर नराम्रो भन्न चाहन्न, तर कता कता त्यस्ता कुराहरू घाइरो गएर धरानका चिया पसल चोक चौताराहरूमा हामीले सुन्यौँ। म धरान पुगेर आएँ, इटहरीमा पनि मैले कता कता सुनेँ, विराटनगरमा सुनेँ, दमकमा हुँदा सुनेँ, मलाई दुःख लाग्यो नि त, मलाई दुःख लाग्दैन, इलाममै हुँदा पनि त्यस्ता कुराहरू सुनियो। त म व्यक्तिको नाम यहाँ भन्न चाहन्न। हर्क साम्पाङज्यूले अब उहाँले यो इन्टरभ्यू हेरिसकेपछि पक्कै पनि विचार गर्नुहुन्छ, विचार गरी पनि रहनु भएको होला। चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। यदि उहाँको नाम बेचेर कोही मान्छे धनी हुन खोजेको छ, कोही मान्छेले आफूलाई करियर बनाउन खोजेको छ भने त्यस्ता मान्छेलाई एक मिनट पनि त्यो टिममा राख्नु हुँदैन, घोक्रे ठ्याक लगाउनुपर्छ।
लाग्नुपर्छ। अब नजिकै चुनाव पनि आउँदैछ, अर्थात् 84को चुनाव पनि आउँदैछ, त्योभन्दा अगाडि पनि हुने सम्भावना यहाँले बारम्बार भनिरहनु भएकै छ होइन। र मेयर हर्क साम्पाङले पनि पार्टी खोल्ने कुरा गरिरहनु भएको छ, सम्भवत पार्टी खोल्नुहुन्छ होला होइन। अब यसको लागि कुनै होमवर्क गरेको देखिएन, तपाईँको सुझाव सल्लाह चाहिँ के चाहिँ छ त यसको लागि?
होइन, म उहाँको असल शुभचिन्तक शुभेच्छुक हुँ। भले हामी उहाँ स्वतन्त्र हुनुहुन्छ, म नेकपा एमालेमा छु। राजनीतिमा हरेक कुराहरू सम्भव हुन्छन्। भोलि केही कदम उहाँ नेकपा एमालेमै मानौ एउटा हाइपोथेटिकल कुरा गर्छु, आउन चाहनुभयो भने पनि उहाँ ठुलो लिडर बन्नुहुन्छ, उहाँले देश हाँक्नुहुन्छ। किनभने उहाँ जतिको मान्छे हरेक राम्रा पार्टीहरूलाई आवश्यक पनि छ। होइन, उहाँ आफ्नो तरिकाले जानुहुन्छ भने या त उहाँले कुनै मूलधारको पार्टी जोइन गर्ने वा अहिलेकै स्वतन्त्र स्ट्याटसमा चुनाव लड्ने, दायाँबायाँ नगर्ने, पार्टी नबनाउने सोच बनाउनु पर्यो। होइन भने अहिलेको जो होमवर्क छ यसलाई बढाउनु पर्यो, यतिले पुगेन। तपाईँ साँच्चै पार्टी खोलेर पखेटा फिजाएर नेपाली राजनीतिक आकाशमा उडान भर्न चाहनुहुन्छ भने तपाईँले तयारी अलिक भव्य गर्नु पर्यो। त्यो भव्य भनेको के हो भने अहिलेदेखि हुन त तपाईँले गर्नुभयो होला, हामीलाई सूचना नहुन सक्छ, सबै कुरोको इन्फर्मेसन हामीलाई दिनुपर्छ भन्ने पनि छैन।
हो छैन।
कतिपय कुराहरू अन्डर करेन्ट भइरहेका हुन्छन्, त्यो विषयमा हामीलाई जानकारी दिनुपर्छ भन्ने होइन। तर 77 जिल्लामा आफ्नो सम्पर्क सूत्र कायम गर्ने, खास गरी सातै प्रदेशमा सम्भव छ, सातै प्रदेश होइन भने पनि क्यापिटल सिटी काठमाडौँमा एउटा भव्य एउटा घरै लिएर अफिसै बनाएर होइन, त्यसको लागि साथीभाइ शुभचिन्तक त्यो अफिसको भाडा तिर्दिने मद्दत गर्नेको कमी हुँदैन। त्यसमा सरकारी स्रोत सम्पत्तिको दुरुपयोग गर्नु पर्दैन, तपाईँ गर्नु पनि हुन्न। र काफी हदसम्म तपाईँले काठमाडौँलाई केन्द्र बनाएर काठमाडौँ, ललितपुर, भक्तपुर समेटिने गरी अहिलेको लागि, र काठमाडौँमा खोलेको फेरि केन्द्रीय अफिसले चाहिँ देशैभरि दुई ठाउँ भनौँ न, एउटा धरान त भइगयो, धरान स्वतः हुने भइगयो, अनि अर्को काठमाडौँ।
77वटै जिल्लामा
सकिन्छ सातै प्रदेश होइन भने पनि धरान र काठमाडौँमा तपाईँले डिजिटलाइज भएको अफिस खोलेर नयाँ टेक्नोलोजी अनुसार देशैभरि विदेशमा पनि नेटवर्क गाँसेर अगाडि बढ्नुपर्छ। हुन त तपाईँ र बालेन शाहजीले जुगलबन्दी गरेर दुई मेयर साहबहरू अगाडि बढ्ने भन्ने कुरा पनि सुनेका छौँ, त्यो भयो भने झनै सुखद कुरा हो। तर एउटा कुरो नि, जस्तो 82मा मध्यावधि चुनाव भयो भने त तयारी पुग्दैन नि, ल 84को लागि त ठिकै होला, किनभने 82मै तयारी गरे पनि पुग्ला।
ठिकै होला।
82मा भने त अब 81 भइगयो, 82 एकैचोटि आइहाल्छ, त्यस बेला हेरेको हेरै हुने अवस्था हुनसक्छ, किनभने अहिलेको परिस्थितिले देशलाई मध्यावधितिर धकेल्ने सम्भावना तीव्र तीव्र रूपमा बढेको छ।
देखियो। भनेपछि अब 77वटा जिल्लामा स्वतन्त्र युवाहरूको एउटा सङ्गठन बनाएर गतिविधि गर्दै गर्नु पऱ्यो, प्रचार प्रसार गर्दै गर्नु पऱ्यो, पूर्व तयारी भन्छ नि।
होइन, मैले भनिहालेँ उहाँका अगाडि तीनवटा विकल्प छन्। एउटा, उहाँ देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, उहाँको लागि हुन त मलाई गाली गर्छन् मान्छेहरूले, सबभन्दा उपयुक्त पार्टी यदि स्थापित पार्टीमध्ये कुनै छान्नु हो मानौँ भने नेकपा एमाले नै हुनेछ। त्यसमा आउँदा उहाँलाई भव्य रेड कार्पेट ओछ्याएर स्वागत गरिनेछ र उहाँले धेरै काम गर्न सक्नुहुन्छ। होइन, म त्यसरी आउँदिनँ, मेरो आफ्नो एउटा छुट्टै किसिमको इगो पनि छ, छुट्टै एउटा डेस्टिनेसन छ भन्नुहुन्छ भने उहाँले दुईवटा काम गर्नु पर्यो, या त पार्टी गठन गर्नु पर्यो बालेनजीसँग मिलेर पहिलो शर्त, होइन बालेनजीसँग मिल्न सक्नु अहिले तत्काल मिल्ने अवस्था छैन भने पनि आफ्नै तरिकाले एउटा विङ्स बनाउनु पर्यो, पार्टी बनाउनु पर्यो। त्यसको लागि अहिले हामीले भनेका कुराहरूको होमवर्क गर्नु पर्यो, अफिस राख्नु पर्यो, त्यसपछि डिजिटल युगलाई एड्रेस गर्ने गरी राजनीतिक फर्मेसन गर्नु पर्यो। अनि त्यो पनि नगर्ने यो पनि नगर्ने भने अर्को एउटा विकल्प भनेको चाहिँ अहिले जे छ त्यसैलाई चलाइरहने र स्वतन्त्रै उठिदिने। अब कुन विकल्प रोज्नुहुन्छ यो उहाँको चोइस हो।
हुन्छ सर, यहाँलाई आफ्नो समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। अब धेरै कुराहरू आएका छन्, पानी खुवाउने कुरामा उहाँले एकदमै भगीरथ प्रयत्न गर्नुभएको छ, उहाँलाई टेन्सन दिने मान्छेको पनि कमी छैन। त्यसको बावजुद पनि आजको दिनमा एउटा नेपाल आमाको सच्चा सपुत जिउँदो छोरो भनेको हर्क साम्पाङज्यू हुनुहुँदो रहेछ। उहाँले ठुलो जोखिम मोल्नु भएको छ। अब मुख देखाउन लायक नभएका पूर्व मेयरहरू आज बकबक गरिरहेका छन् र जनताको बिचमा नाङ्गिसकेका छन्। इम्पेरियर न्यू क्लोथ भन्ने एउटा कथा छ हान्स एन्डरसन क्रिस्चियनको, त्यसको नाङ्गो बादशाह जस्तै चरिनाङ्गा भएका पूर्व मेयरले धेरै गनगन खनखन नगरे हुन्छ। हर्क साम्पाङज्यू अगाडि बढिरहनु भएको छ, बढ्नुहुन्छ। उहाँलाई भगवान्को आशीर्वाद मिलोस्, देश हाँक्ने एउटा शक्ति, ऊर्जा र प्रेरणा मिलोस्। धन्यवाद, thank you.